नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा मान्छेलाई किन इन्सपिरेसन र मोटिभेसन चाहिन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। यो भिडियो अत्यन्त महत्त्वपूर्ण हुनेछ र यो भिडियोलाई बढीभन्दा बढी साथीभाइलाई सेयर गरिदिनु होला। सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेको मान्छेहरूले लाइक्स तथा कमेन्ट गरिदिनु होला। हामीलाई थाहा छ, मान्छे जन्मजात अल्छी प्राणी हो, शङ्कालु प्राणी हो, चिन्तित प्राणी हो, ईर्ष्या डाहा औढाले पागल प्राणी हो, इच्छा आशा अपेक्षाले लिप्त प्राणी हो। मान्छे आफूले देखेको, मानेको, जानेको, ठानेको, सुनेको साँचो मान्दछ, त्यही नै सम्पूर्ण मान्दछ। यसरी मान्छेका विभिन्न व्यवहार, सोच र विचारले गर्दा मान्छेले आफ्नो एउटा लिमिटेसन बनाउँछ। म यति मात्र गर्न सक्छु, म यस्तो मात्र हुँ, म यो यो हुँ भनेर एउटा लिमिटेसन बनाउँछ, आफूलाई फिक्स गर्छ, फिक्स माइन्डसेटमा लान्छ, जसले गर्दा मान्छेले एउटा कम्फोर्ट जोन बनाउँछ, जुन जोनमा ऊ आफू खुसी, आनन्दित, सन्तुष्ट भएको सम्झिन्छ, सफल सम्झिन्छ। तर वास्तवमा यो कम्फोर्ट जोनको जालले, ट्र्यापले, भ्रमले मान्छे भित्रभित्रै कमजोर भइरहेको हुन्छ। मान्छे मात्र होइन, सबै प्राणीहरू भ्रममा बाँध्दछन्। जस्तै एकजना नोकरले तबेलामा घोडाहरूलाई बाँध्दै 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 गएछ, एउटा घोडाको दाम्लो हराएछ। त्यसपछि उनी कुद्दै कुद्दै गएर मालिकलाई भनेछन्, ए हजुर, एउटा घोडाको त दाम्लै हरायो, के गर्ने? मालिकले सम्झाएछन्, जाऊ न, अरू घोडालाई बाने जस्तो गरेर हात घाँटीमा मुसार बाने जस्तो गर, उसलाई दाम्लै चाहिँदैन। वास्तवमा भोलि बिहान हुन्जेलसम्म त्यो घोडा जस्ताको तस्तै उभिएको रहेछ। यसरी प्राणीहरू पनि भ्रममै बाँध्दछ। हात्तीलाई सानोमा चकचके भएको कारण फलामको साङ्लोले बाँधिन्छ। लामो समयसम्म फलामको साङ्लोले बाँधेपछि उसको मस्तिष्कमा एउटा फिक्स हुन्छ, म एउटा दह्रो साङ्लोले बाँधिएको छु। पछि गएर उसलाई सामान्य डोरीले बाँध्दा पनि उसले चुड्याउने प्रयास गर्दैन, ऊ पनि भ्रममा बाँध्दछ। एकपटक एक स्रोतकर्ताले एउटा भ्यागुतालाई कितलीमा राखेछन् र तताएछन्। भ्यागुतो मन्तातो हुँदै गएपछि आनन्द मानिरहेछ। त्यो कितलीको बिर्को खुल्ला भए पनि उसले पानी तातुन्जेलसम्म पनि उफ्रेर बाहिर आएन। यही हो कम्फोर्ट जोन, यही हो कम्फोर्ट जोनको ट्र्याप। बाढी आएको बेला माछाले कमिला खान पाएर ऊ सन्तुष्ट हुन्छ, ऊ आफूलाई सफल सम्झिन्छ। बिस्तारै बाढी सुक्दै गइसकेको हुन्छ, उसले आफू पानी सँगसँगै बग्नुपर्छ भन्ने बिर्सन्छ र पानी सुकेपछि त्यही कमिलाले त्यस माछालाई खान्छ। मानिसको अदम्य साहस हुन्छ, अद्भुत शक्ति हुन्छ। मानिस विलक्षण प्रतिभाको धनी हो। मान्छेले चाहने हो भने मान्छेले असम्भव कामहरू गर्न सक्छ, समय लाग्न सक्छ। निरन्तरको प्रयास र स्ट्रगलले ऊ अद्भुत शक्ति र अदम्य साहस सिर्जना गर्न सक्छ, असम्भव कार्यहरू गर्न सक्छ। सुन्दै डरलाग्दो सगरमाथाको उचाइ खुट्टै नहुने अरुणिमा सिन्हाले चढेर देखाइन्। डाक्टरले यो बच्ची हिँडडुल गर्न सक्दैन भनेको बच्ची आमाले तिमी सक्छौ भन्ने ज्ञान दिएपछि उनले भावना चेन्ज गरी र उनले गाउँको होइन, देशको होइन, ओलम्पिकको एउटा होइन, दुईटा होइन, तिन तिन पटकसम्म गोल्ड मेडल जितिन्। सुन्दै विश्वास नलाग्ने जमानामा वैज्ञानिकहरूले प्लेन बनाए, पानी जहाज बनाए, खुट्टाले साहित्य लेख्ने झमक कुमारी हाम्रै माझमा छिन्। मिल्टन अन्धो थिए, बिथोमेन बहिरो थिए, लाटो र कान नसुन्ने हेलन केलरले थुप्रै असाधारण कार्य गरेर गइन्। त्यसैले मान्छेको असीमित शक्ति हुन्छ। मान्छेले ठान्यो भने जे पनि गर्न सक्छ। त्यसैले हिन्दीमा एउटा भनाइ छ, मान गया तो हार है, ठान गया त जित है। यदि हार मान्यो भने चाहिँ मान्छे खुम्चिन्छ। हारको मानसिकतामा मान्छे गयो भने उसको ब्रेन खुम्चिन्छ, न्युरोन्सहरू मर्दछ, हर्मोनहरू सुक्दछ, उसको ब्रेनले केही सोच्नै सक्दैन, उसले सम्भावनाहरू देख्दैन, अवसरहरू देख्दैन, सारा ढोका बन्द गर्छ, उसको दिमाग फ्रिज हुन्छ। आफूसँग भएको सिप, कला, क्षमता, योग्यता भए तापनि उसले त्यसको सदुपयोग गर्न सक्दैन। अरूको कला, सिप, क्षमता देखेर पनि उसको भावनामा कुनै असर गर्दैन। अरूले सिकायो भने पनि तुरुन्त उसको हृदयमा असर गर्दैन। यसरी मान्छेको मन खुम्चिँदै गएर, मान्छेको ब्रेन खुम्चिँदै गएर ऊ केही नगर्न सक्ने अवस्थामा पुग्छ। यस्तो बेलामा मान्छेलाई मोटिभेसन र इन्सपिरेसनको आवश्यकता पर्छ। यो बिग्रिसकेको मान्छेमा मात्र होइन, केही गरिरहेको मान्छे र ठुलो गर्न खोज्ने मान्छे मोटिभेसन र इन्सपिरेसनको आवश्यकता पर्दछ। किनभने सफलताको लडाइँ लामो पनि छ र निकै कठिन पनि छ। हरेक समस्याहरू पार गर्नुपर्ने हुन्छ, हरेक सङ्घर्ष गर्नुपर्ने हुन्छ, हरेक चुनौतीको सामना गर्नुपर्ने हुन्छ र लामो समय लिन पनि सक्छ। यस्तो अवस्थामा मोटिभेसन र इन्सपिरेसन नभएमा त्यो लामो समयसँग सङ्घर्ष गर्ने क्षमता आउन सक्दैन र मान्छे सफल हुन सक्दैन। मोटिभेसन र इन्सपिरेसनले मान्छेलाई ठुलो सपना देख्ने, ठुलो ज्ञान लिने, ठुलो कार्य गर्ने र ठुलो मान्छे बन्ने सपना दिन्छ, साहस दिन्छ, आडस दिन्छ, भरोसा दिन्छ। प्रेरणा भनेको हाम्रो आन्तरिक भावना हो। यसले मान्छेलाई केही गर्न उक्साउँछ, केही त गर्नुपर्छ भन्ने महसुस दिन्छ। जस्तै कुनै कथा पढेर मैले पनि यो गर्न पाए हुन्थ्यो भन्ने महसुस आयो भने त्यो प्रेरणा जाग्दछ। भनिन्छ, मेरोडोनालाई बिहान उठ्ने बेलामा जहिले पनि तिमी महान हौ भनिन्थ्यो रे। उनी पछि पछि गएर सोच्न लागेछन्, म के महान हुँ? म साधारण स्कुलमा पढिरहेको छु, साधारण फुटबल खेलिरहेको छु, मलाई किन महान भन्छन् मेरा परिवारले? यसरी सोच्दै सोच्दै जाँदा एक दिन उसलाई फिलिङ आएछ। उनले महसुस गरेछन्, मैले यो फुटबलमा केही गरेर देखाउनुपर्छ, मैले मेरो परिवारको इच्छा र चाहना पुरा गरिदिनुपर्छ भन्ने महसुस भएछ र उनी सफल फुटबल खेलाडी बने। त्यस्तै आइन्स्टाइनलाई उनका आमाले नकारात्मक वातावरण पनि सकारात्मक कथा सुनाएर प्रेरणा दिइन्। त्यस्तै रोजर बेनिस्टरलाई एकपल्ट स्कुलको दौडमा पाँचौँ हुँदाखेरि उनको बुवाले तिमी फर्स्ट हो, तिमी फर्स्ट हो भन्नुभएछ। रोजर बेनिस्टरले भनेछन्, म कसरी फर्स्ट हुँ, म त पाँचौँ हुँ भन्दाखेरि उनको बुवाले तिमी 55 जना कुदेको मध्येमा 50 जनाभन्दा फर्स्ट हो, तिम्रो मात्र केही परिश्रम पुगेको छैन, केही तयारी पुगेको छैन, नभए तिमी फर्स्ट हो भन्ने प्रेरणा दिएपछि उनी दौडका राजा भए। यसरी भित्र भावना, फिलिङ्स, महसुसले गराउने कुरालाई प्रेरणा भनिन्छ। उत्प्रेरणालाई भने मान्छेलाई कुनै कार्य गर्न दबाब दिन्छ। यो भित्री र बाहिरी बल हो। यसले लक्ष्यमा अगाडि बढ्न, लक्ष्य बनाउन, लक्ष्यमा केन्द्रित रहन दबाब दिइरहन्छ। हुन त प्रेरणा र उत्प्रेरणा दुवै महत्त्वपूर्ण कुरा हुन्। उत्प्रेरणाले मान्छेलाई लक्ष्यतिर लक्षित गर्छ भने प्रेरणाले मान्छेलाई नयाँ सोच र नयाँ दृष्टिकोण दिन्छ। यो दुवै महत्त्वपूर्ण छन्। जब मान्छेको भित्र फिलिङ्स बदलिन्छ, सोच दृष्टिकोण बदलिन्छ, जब मान्छेलाई म केही गर्नुपर्छ, मैले कठिनभन्दा कठिन काम गर्नुपर्छ भन्ने भावना आउँछ, तब मान्छेको साइकोलोजिकल केमिस्ट्री, मेन्टल केमिस्ट्री बदलिन्छ। अघि भएको निष्क्रिय मान्छे सक्रिय भएर आउँछ। उसले सम्भावनाहरू देख्छ, सम्भावनाभित्र अवसरहरू पनि देख्छ। म सक्छु, म केही गर्छु, मैले गर्नु नै पर्छ भन्ने भावना जागृत हुन्छ। उत्प्रेरणाको विषयमा एउटा घटना मलाई सुनाउन मन लाग्यो। दुईजना गरिब साथीहरू रहेछन्। एकजना एकदमै मेहनती र एकजना कम मेहनती। त्यो मेहनत गर्ने मान्छेले त्यो मेहनत नगर्ने मान्छेलाई बारम्बार सम्झाउँदो रहेछ। सम्झाउँदा सम्झाउँदा एक दिन थाकेछ। एक दिन घरमा आएर उसलाई घिसार्दै लगेछ र उसको बुवाले दुःख गरिरहेको देखाएछ र उसको बुवाले आफूले काम गर्ने मालिकसँग हात जोड्दै, मालिक मेरो छोराको फिस तिर्नु छ, अलिकति मलाई सहयोग गर्नु पर्यो भनेर गिडगिडाएको दृश्य देखाइदिएछ। यो देखेपछि त्यो अल्छी साथीले एउटा ठुलो लक्ष्य बनाएछ, म केही गर्छु भन्ने भावना जागृत गराएछ र उसले आफूलाई कठोर परिश्रम गर्न दबाब दिएछ। उत्प्रेरणाले यसरी काम गर्छ। जब मान्छेले सम्भावनाहरू देख्छ, अवसरहरू देख्छ, तब मान्छेले आफूले आफूलाई म सक्छु भन्ने फिल गर्छ र मैले यसरी सकेँ भने म त एउटा महान मान्छे बन्न सक्छु भन्ने उसमा विचार आउँछ। त्यो विचार आउनु बित्तिकै टेस्टोस्टेरोन हर्मोनले उसलाई एक्साइटमेन्ट दिन्छ। एक्साइटमेन्ट दिएपछि ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, जोस, जाँगर सबै पलाएर आउँछ। अघि असम्भव देखिने कुराहरू सबै सम्भव देखिन थाल्छ। जब जब हाम्रो भित्र आन्तरिक केमिस्ट्री चेन्ज हुन्छ, हाम्रो शारीरिक, मानसिक र साइकोलोजिकल वातावरण चेन्ज हुन्छ। हामी अर्कै कुरा देख्न थाल्छौँ, अर्कै कुरा बुझ्न थाल्छौँ, अर्कै कुरा महसुस गर्न थाल्छौँ र हामीलाई केही गर्दाखेरि रिवार्ड आउँछ, पुरस्कार आउँछ, म जित्छु भन्ने जब जब भावना आउँछ, त्यसपछि डोपामिन भन्ने केमिकलले फेरि असर गर्न थाल्छ, फेरि दृढ हुँदै गइन्छ। र यही क्रममा लक्ष्य लिने, रिस्क लिने, स्ट्रगल गर्ने, चुनौती स्वीकार गर्ने खण्डहरू आइपुग्छ। यो खण्डमा रिस्क लिने र कन्फिडेन्सको द्वन्द्व हुन्छ। यो द्वन्द्व पेनफुल पनि हुन्छ। यस्तो अवस्थामा इन्डोर्फिन रिलिज हुन्छ, जसले गर्दा हामीलाई बढीभन्दा बढी सङ्घर्षशील बनाउँछ। यो सङ्घर्षको जितले हामीलाई सेरोटोनिन उत्पादन हुन्छ, जसले गर्दा हाम्रो मुड फ्रेस हुन्छ, स्ट्रेस घट्छ, तनाव र तन्द्रा शङ्काहरू घट्छन्। हामी एउटा उच्चतम मुडमा पुग्छौँ। जब जब हामी उच्चतम रिल्याक्स मुडमा पुग्छौँ, फनको मुडमा पुग्छौँ, तब तब हामी क्रिएटिभ काम गर्न सक्छौँ, इमेजिनेटिभ काम गर्न सक्छौँ। हाम्रो सेल्फ इस्टिम, सेल्फ कन्फिडेन्स बढेर जान्छ। यी सम्पूर्ण कुरा हुँदा फेरि हामी एउटा समाजमा, एउटा देशमा रिकग्नाइज हुन्छौँ, चिनिन्छौँ, आफूले आफूलाई परिचित भएको महसुस गर्छौँ, जसले गर्दा अक्सिटोसिन हर्मोन रिलिज हुन्छ। यसरी यो हर्मोनको दौडमा पनि हामीलाई लामो समयसम्म कठिन, जटिल, विपरीत परिस्थितिमा पनि सङ्घर्ष गरिरहन उक्साइरहन्छ। हामी सङ्घर्षशील बन्छौँ। हामी सानो सोचबाट ठुलो सोचमा जान्छौँ, सानो प्रयासबाट ठुलो प्रयासमा जान्छौँ, सानो चिन्तनबाट ठुलो चिन्तनमा जान्छौँ। हामी सङ्घर्षशील हुन्छौँ। त्यसैले हामीलाई इन्सपिरेसन र मोटिभेसनको आवश्यकता पर्छ। इन्सपिरेसन र मोटिभेसनले हाम्रो ब्रेनलाई चलायमान बनाउँछ, हाम्रो शरीरलाई चलायमान बनाउँछ, हाम्रो शरीर र ब्रेनलाई सशक्त बनाउँछ, जसले गर्दा हामी केही नगर्ने मान्छे केही बन्नेमा पुग्छौँ, केही बन्ने मान्छे केही महान बन्नेमा पुग्छौँ, केही महान बन्ने मान्छे अद्भुत कार्यहरू गर्नमा पुग्छन्, दृढ हुन्छन्। अब मोटिभेसन र इन्सपिरेसन कसरी आउँछ भन्ने विषयमा अघि सामान्य उदाहरण त हामीले दिइसक्यौँ। अब मोटिभेसन र इन्सपिरेसन पाउनका लागि सफल मान्छेहरू, सङ्घर्षशील मान्छेहरूको संसर्गमा जानु पर्यो, उनीहरूले भनेका कुरा मान्नु पर्यो, सुन्नु पर्यो, रियलाइज गर्नु पर्यो, विभिन्न पुस्तकहरू पढ्नु पर्यो, विभिन्न मेन्टर, कोच र ट्रेनरहरूको संसर्गमा जानु पर्यो, आफूले आफूलाई चिन्ने प्रयास गर्नु पर्यो। म यो धरतीमा किन आएँ, मेरो के कर्तव्य हुन सक्छ भनेर बारम्बार आफूले आफूलाई फिल गर्नु पर्यो। यो भित्री महसुसले एउटा हाम्रो सुतेको बाघलाई जन्म दिन्छ र त्यो बाघ गर्जिएपछि हामी हरेक सङ्घर्षलाई सजिलै पार गर्छौँ, हरेक चुनौतीलाई स्वीकार गर्छौँ। हरेक चुनौतीमा, हरेक गल्तीमा, हरेक असफलतामा हामी अवसर देख्छौँ, हाम्रो ग्रोथको अवसर देख्छौँ, हामीले सिखको अवसर देख्छौँ र हामी अगाडि बढिरहन्छौँ। त्यसैले मान्छेलाई इन्सपिरेसन र मोटिभेसन एकदमै आवश्यक छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।